नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा आजको भिडियोमा चाहिँ एकदमै कम मूल्य भएका हैन 400 देखि 500 सम्म टार्गेट राख्न सकिने कम्पनीहरूको बारेमा बताउनेछौँ। अब ती कम्पनीहरू कुन कुन हुन्, तिनीहरूको फन्डामेन्टल स्थिति कस्तो छ हैन, फन्डामेन्टल कन्डिसन कस्तो छ, अब तिनीहरूको प्राइस कस्तो छ हैन, तिनीहरूले अहिलेसम्म राइट साइड निकाले कि निकालेनन् हैन, तिनीहरूको अबको अवस्था कस्तो छ, ती सम्पूर्ण कुराहरू यसै भिडियोमा तपाईँहरूलाई म भन्ने नै छु हैन। हामीले यी कम्पनीहरूको लगभग धेरै नभए पनि क्यापिटल गेनको लागि हैन, राइट कुनै कम्पनीले राइट दिइरहेका छन्, कुनै कम्पनीले चाहिँ अब बोनस पनि देलान् हैन। यिनीहरू क्वार्टर फोरको रिपोर्ट नआएका कम्पनी हुन्, क्वार्टर फोर रिपोर्ट आइसकेको छैन। अन्य कम्पनीहरूको चाहिँ लगभग धेरै कम्पनी आइसकेको छ। मैले भन्ने कम्पनीहरू आज चाहिँ क्वार्टर फोरको रिपोर्ट अहिलेसम्म आएको छैन है। तपाईँ क्वार्टर फोरको रिपोर्ट आयो भने फेरि अर्को चाहिँ नेक्स्ट टाइम अर्को भिडियो बनाउने नै छौँ। अहिलेलाई चाहिँ यी कम्पनीहरू कुन कुन कम्पनी हुन् हैन, यिनीहरूको फाइनेन्सियल इन्डिकेटरहरू कस्तो छ है, हामीले चाहिँ लगानी गर्दाखेरि क्यापिटल गेन अर्थात् हामीले क्यापिटल गेन भयो हैन, डिभिडेन्ड भयो, राइटको लागि चाहिँ हामीले यी कम्पनीहरूलाई हेर्न सक्छौँ है। अहिलेको बजार मूल्य अनुसार यी कम्पनी भने अहिले चाहिँ एकदम कम मूल्यका कम्पनी हुन्। हामीले यी कम्पनीहरूलाई चाहिँ एउटा निश्चित टार्गेट राखेर सर्ट टर्मको लागि हामीले चाहिँ वाच लिस्टमा राख्न सक्छौँ है। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि एकदमै सोचेर वित्तीय सूचकहरू, इन्डिकेटरहरू सबै कुराहरू एनालाइसिस गरेर मात्रै तपाईँहरूले लगानी गर्नुहोला। यो भिडियो तपाईँहरूलाई लगानी सुझावको लागि होइन कि तपाईँहरूलाई चाहिँ एउटा जानकारीमूलक होइन। तपाईँहरूलाई यो भिडियो भनेको एकदमै एजुकेसनल पर्पोजको लागि मात्र तयार पारिरहेको छौँ होइन। तपाईँहरूले चाहिँ एकदमै सोचेर सम्झेर मात्र लगानी गर्नुहोला। सुरुमा हामी चाहिँ आज मार्केटको बारेमा सर एकचोटि हेरौँ होइन। सुरुवाती अवस्थामा हाम्रो मार्केट एकैछिनमा त लगभग 3023बाट सुरु भयो, एकछिन त बढ्यो मार्केट होइन, फेरि घट्यो। तपाईँहरूलाई बायरहरूको हाबी नै देखियो आजको मार्केटमा होइन। लगभग लगभग एकचोटि बिचमा बढे पनि तपाईँको 11:22 लगभग लगभग तपाईँको भनेपछि 11:56 बज्यो, लगभग 12 बजीसम्म भनौँ न, 12 बजीसम्म ठिक ठिकै कारोबार भइरहेको थियो। त्यसपछि चाहिँ लगभग जोस घट्ने क्रम चाहिँ जारी नै रह्यो होइन। बिचबिचमा बायरहरू आए, तर बायरहरूले चाहिँ जित्न सकेनन्, सेलरहरूको नै हाबी भयो आज चाहिँ। त्यो हुँदाखेरि लास्टमा गएर तपाईँको 2966मा गएर जोस बजार चाहिँ क्लोज भयो आज है। अब इन्भेस्टर सेन्टिमेन्टबाट हेर्ने भने विक बियरिसमा छ आज चाहिँ होइन मार्केट। अब तपाईँ ओसिलेटरमा हेर्ने हो भने 5वटा बाई दिएको छ, 4वटा सेल, एउटा चाहिँ न्युट्रलमा छ होइन। ट्रेन्डिङ फ्लोइङमा चाहिँ 11वटा बाई होइन, अनि न्युट्रलमा छैन, सेलमा छैन। यी दुईटाको मिश्रण हो, समरी हो। समरीमा चाहिँ 16वटा बाई छ होइन, 4वटा सेल, एउटा चाहिँ न्युट्रल छ। अब भनेपछि तपाईँको चाहिँ अब बाई नै अपर्च्युनिटी हो होइन। आरएसबाट हेर्ने सेल नै दिएको छ है, तपाईँ सेल छ यहाँ लगभग धेरैमा चाहिँ बाई दिएको छ, म्याक्डोमा बाई छ, टप रेन्जमा पनि बाई छ है। अनि तपाईँ डाइरेक्सनल मुभमेन्ट इन्डेक्समा पनि बाई नै दिएको छ है। त्यसपछि तपाईँको चाहिँ अल्टिमेट ओसिलेटरमा चाहिँ बाई दिएकै छ होइन, अएसएम ओसिलेटरमा पनि बाई दिएकै छ। लगभग तपाईँको त लगभग सबै इन्डिकेटरमा एक दुई इन्डिकेटर बाहेक अरू इन्डिकेटरमा बाई नै दिएको छ। जस यो किन्ने अब अपर्च्युनिटी भनेको बुझ्छौँ हामी। अब पिभट पोइन्टबाट हेर्ने हो तपाईँको 2986मा तपाईँको 66 छ होइन। अनि त्यसपछि रेजिस्टेन्ट 1 भनेको तपाईँको चाहिँ पहिलो हाम्रो रेजिस्टेन्ट भनेको तपाईँको 3027 छ, दोस्रो रेजिस्टेन्ट भनेको तपाईँको चाहिँ 3089, तेस्रो भनेको तपाईँको 3130 होइन। अब सपोर्टमा जाने हो भने तपाईँको 2925, अनि दोस्रोमा तपाईँको 2884, अनि लास्टमा तपाईँको धेरै मुनि गयो भने तपाईँ 2822सम्म पुगेर मार्केट फर्किन सक्छ भन्ने चाहिँ देखाएको छ। यसमा चाहिँ 47वटा मार्केटको मूल्य चाहिँ चेन्ज भएको छ। अब डिसलाइनमा चाहिँ 197, अरू चेन्ज नहुने कुनै पनि स्टक छैन आज चाहिँ। आजको टप गेनरमा चाहिँ आरबिसिएल भयो होइन, एलआइसिएन, एमपिएफएल भयो, सम्पदा भयो होइन, अनि एलइसी, यी कम्पनीहरू भने टप गेनर कम्पनीहरू रह्यो भने आजको चाहिँ एकदमै लुजर कम्पनीमा एनएफएस भयो, समाज भयो, न्यादी एसपिएल, मित्री लगायत कम्पनीहरूको आज मूल्य चाहिँ घटेको छ। अब टर्न ओभरमा, टप टर्न ओभरमा चाहिँ तपाईँको चाहिँ एचआरएल भयो, अपी भयो, केबिसी, केबिएल भयो, एचआइडिसिएल भयो, एनजिपिएल भनेको यिनीहरू टप टर्न ओभर थियो। आज चाहिँ मार्केट क्यापिटलाइजेसन भनेको तपाईँको चाहिँ 28 अर्ब 83 करोड 69 लाख 97 हजार 376 भनेको आज टर्न ओभर भएको छ। अब टोटल ट्रेडेड सेयर भनेको तपाईँ 65 करोड 47 लाख 5,366 टोटल ट्रेड भयो यति सेयरहरू होइन। ट्रान्जेक्सनमा तपाईँ 3,00,918 चाहिँ टोटल ट्रान्जेक्सन भयो सेयरहरू, टोटल ट्रान्जेक्सन भने यति भयो होइन। टोटल स्क्रिप्टेड भने तपाईँ 330वटा कम्पनीको चाहिँ जो स्क्रिप्टेड भएको छ। अब चाहिँ हामी एकदमै मूल्य बढ्न सक्ने सम्भावना भएका 10वटा हाइड्रो पावरको बारेमा कुरा गरौँ पहिलो कुरो होइन। जस्तो पहिलो नम्बरमा छ तपाईँको चाहिँ पहिलो कम्पनी तपाईँको अपी पावर कम्पनी लिमिटेड छ। यसको आजको बजार मूल्य 367 रुपियाँ छ है। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने हाईमा चाहिँ 375 थियो भने लोमा 156 थियो। तपाईँले 156मा किन्यो भए कति क्यापिटल गेन सक्नुहुन्थ्यो तपाईँले आफै सोच्नुहोस् होइन। अब तपाईँ इपिएसको कुरा गर्ने हो भने 1.03 छ है।
रेसियो कुरा गर्ने हो भने तपाईँको 46,470 छ होइन। प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने हो भने 3.49, रिटर्न इक्विटी कुरा 0.01%, बुक भ्यालु कुरा गर्ने 105 छ है। अब यो 100 पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो यो। अब अफिले पनि योभन्दा अगाडि कति डिभिडेन्ड दिइरहेको थियो भने 7.5 बोनस दिएको थियो होइन। तपाईँ 0.39 क्यास गरेर तपाईँ 7.89 चाहिँ 78-79मा चाहिँ डिभिडेन्ड दिएको थियो। त्योभन्दा अगाडि 11.05 दिएको थियो होइन। त्यसपछि तपाईँको चाहिँ 947 दिएको थियो होइन। राइट पनि तपाईँले धेरै थुप्रैचोटि दिइसकेको छ यसले चाहिँ होइन। 2023 जुलाईमा चाहिँ 1:0.40% दिएको थियो। त्योभन्दा अगाडि 22मा पनि दिएको थियो होइन। 2021मा पनि, 2020मा पनि राइट दिएकै थियो यसले चाहिँ। यस मार्केटमा यो पनि अब लगभग 400 होइन, यदि बुल मार्केट नै हो भने 400सम्म पुग्न सक्ने कम्पनी हो यो चाहिँ। अब एएचपिसीको Arun Valley Hydro Power Development Company लिमिटेडको पनि तपाईँ 319 बजार मूल्य छ है। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने हाईमा चाहिँ 334 रुपियाँ थियो, लोमा 149 होइन। इपिएसको कुरा गर्ने हो भने तपाईँको 0.16 चाहिँ यसको इपिएस छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने, पी रेसियो कुरा गर्ने हो भने 2025.19 चाहिँ यसको पी रेसियो छ होइन। प्राइस टु बुक भ्यालुको कुरा गर्ने हो भने 3.07, रिटर्न इक्विटी कुरा गर्ने हो भने 0.22, बुक भ्यालु कुरा गर्ने हो भने 103 रुपियाँ है। यो पनि लगभग 100, यो कम्पनी पनि 100मा कन्भर्ट भइसकेको कम्पनी हो है, 100 पब्लिक भइसकेको छ यो कम्पनीको। अब यसले पनि जो डिभिडेन्ड चाहिँ राम्रै दिएको कम्पनी हो होइन। पहिला पनि 8% बोनस दिएकै थियो यसले, 10% होइन, 5 7 7, यो जस बोनस दिने कम्पनी हो यो पनि है। अब यसको पनि अहिलेको बजार मूल्य अनुसार हेर्ने हो भने, यो बुलमा हेर्ने हो भने त एकदम अन्डर भ्यालु नै ठिक ठिकै कम्पनी हो यो होइन। धेरै कम पनि छैन, धेरै बढी पनि छैन। जस यो यी कम्पनीहरू पनि 400 होइन 450सम्म पुग्न सक्छन् यी कम्पनीहरू। तेस्रो कम्पनी छ तपाईँ एचआइडिसिएल। एचआइडिसिएलको पनि मूल्य 324 छ आज है होइन। यसको 52 हप्ताको हाई र लो कुरा 344 यसको हाई थियो, लोमा चाहिँ 156। यसको इपिएस भनेको तपाईँको 6.335 इपिएस यो ठिकै छ हाइड्रो पावरको यसको होइन। पी रेसियो कुरा गर्ने हो भने 51 रुपियाँ छ। अनि price to book value ratio कुरा गर्ने हो भने तपाईँको चाहिँ 2.84, रिटर्न इक्विटी कुरा गर्ने 5.76 होइन, बुक भ्यालु 113। अब यो चाहिँ प्रमोटर 80 छ भने यसको पब्लिक होल्डिङमा चाहिँ 20% छ। अब यसले पनि जस डिभिडेन्ड दिँदै आएको कम्पनी हो। 79-80मा 5% डिभिडेन्ड दिएको थियो, तपाईँको चाहिँ 78-79मा चाहिँ 5.26 होइन, अनि 77-78मा 8.42, 12, 10, 10, एकदम यो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। कम्पनीको मूल्य पनि लगभग 400देखि 450सम्म पुग्न सक्छ यो कम्पनीको मूल्य चाहिँ। अब अर्को कम्पनी छ तपाईँको चाहिँ ऊर्जा है, हिमालय ऊर्जा विकास कम्पनी लिमिटेड छ। यसलाई चाहिँ ऊर्जा भन्छ खासमा चाहिँ, हाइड्रो पावर सेक्टरको कम्पनी हो। यसको बजार मूल्य 275 रुपियाँ 7 पैसा छ है। यसको हाई 52 हप्ता हाई भने 335 होइन, लो भने 185 होइन। भनेपछि तपाईँले चाहिँ यो बुलमा चाहिँ हाईमा कम्तीमा 335सम्म त मजाले पुग्छ होला होइन। तपाईँले यो कम्पनीलाई पनि हेर्न वाच लिस्टमा राख्न सक्नुहुन्छ खासमा चाहिँ। इपिएस भने यसको चाहिँ -115.03% छ। अब पी रेसियो पनि माइनसमै छ। Price to book value ratio भने तपाईँको चाहिँ 3.23, रिटर्न इक्विटी 0.0 छ होइन, बुक भ्यालु चाहिँ 85 छ। अब यसको सेयर संख्याको कुरा गर्ने 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसले डिभिडेन्ड अहिलेसम्म चाहिँ दिएको छैन। जस अब तपाईँले क्यापिटल गेनको लागि यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ। लगभग यसको 52 हप्ताको हाई थियो, हाई 335 थियो भने अझै यो बुलमा चाहिँ 335सम्म अर्थात् त्यसलाई चाहिँ नाघेर 400सम्म चाहिँ जान सक्छ यो कम्पनी पनि। यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ तपाईँले। अर्को छ तपाईँको लिबर्ट इनर्जी कम्पनी लिमिटेड है, यो हाइड्रो पावर सेक्टर कम्पनी हो। यसको बजार मूल्य 332 होइन। अब 52 हप्ताको हाई लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भने आजै हो यसको 332 हाई भयो यसको होइन, लो भने 138 थियो है। अब यसको पनि इपिएसको कुरा गर्ने भने क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको -4.20 छ होइन। पी रेसियो कुरा गर्ने हो भने -89.33 छ। बुक भ्यालु रेसियो कुरा गर्ने हो भने 5.56। अब रिटर्न इक्विटी 0.0 छ है। बुक भ्यालु भने यसको 59 रुपियाँ 70 पैसा। अब यो पनि 100 पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। जस यसले चाहिँ राइट सेयर दिँदैछ, 100 किता सेयर छ भने 50 किताको लागि चाहिँ यसले राइट निकाल्दैछ होइन। अहिलेसम्म यसले राइट निकालेको छैन। जस यसले चाहिँ 1:0.550% दरले चाहिँ राइट निकाल्दैछ। यदि तपाईँको 100 सेयर छ भने 50 किताको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीलाई पनि तपाईँले चाहिँ 400, लगभग 400 500को एभरेजमा चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ यसलाई चाहिँ। अर्को कम्पनी छ तपाईँ रेडी पावर कम्पनी लिमिटेड, यसको बजार मूल्य 281 छ है। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको 312 थियो भने अहिले लोमा चाहिँ 160।
इपिएस कुरा गर्ने हो भने -6.81 छ भने पी रेसियो कुरा गर्ने हो भने -52.89, प्राइस टु बुक रेसियो कुरा गर्ने 2.91 छ भने रिटर्न इक्विटी 0.0 छ है। बुक भ्यालु यसको 96 रुपियाँ 62 पैसा। अब यसको सेयर संरचना 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसले चाहिँ योभन्दा अगाडि ल 78-79मा 40% चाहिँ यसले चाहिँ बोनस सेयर दिएको कम्पनी हो। 40 बोनस दियो, 2%, 2.1% क्यास गरेर टोटल तपाईँको 42.1% यसले चाहिँ डिभिडेन्ड दिएको थियो है। अब यो कम्पनी पनि अब ठिक ठिकै छ, यो कम्पनीलाई तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब यसले पनि यो वर्ष सायद केही लगानीकर्ता दिन्छ कि भन्ने हो है। तपाईँले यो कम्पनीलाई पनि 281 छ भने तपाईँले यो कम्पनीको लगभग लगभग 300, 350, 400को रेन्जमा चाहिँ टार्गेट राखेर यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अर्को कम्पनी छ अरुण काबेली पावर कम्पनी लिमिटेड भन्छ यसलाई चाहिँ। यसको बजार मूल्य 305 रुपियाँ छ है। यसको 52 हप्ताको हाई लो कुरा गर्ने 52 हप्तामा हाई 318 थियो भने लोमा चाहिँ 154। अब यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भने -11.68 छ। पी रेसियो कुरा गर्ने -24.54, बुक भ्यालु रेसियो कुरा गर्ने भने 3 रुपियाँ छ है। रिटर्न इक्विटी 0.0 होइन। बुक भ्यालु कुरा गर्ने 101 रुपियाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु छ। यो पनि 100मा कन्भर्ट भइसकेको कम्पनी हो है। अब यसले डिभिडेन्डको सम्बन्धमा कुरा गर्ने हो भने 78-79मा चाहिँ यसले 10.3% डिभिडेन्ड दिएकै थियो होइन। अनि 77-78मा 17.89 डिभिडेन्ड दिएको थियो है। त्यसपछि तपाईँ 76-77 6% डिभिडेन्ड दिएकै थियो होइन। यो डिभिडेन्ड दिने कम्पनी हो यो पनि है। यसको बजार मूल्य 305 छ। यसलाई पनि लगभग 400, 450को रेन्जमा तपाईँले टार्गेट राखेर यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अर्को कम्पनी छ तपाईँ national hydro power company limited है। यसको बजार मूल्य 262 रुपियाँ छ होइन। यसको 52 हप्ताको हाई र लो कुरा गर्ने भने हाईमा चाहिँ 279 रुपियाँ, लोमा चाहिँ 226 रुपियाँ थियो है। अब यसको इपिएसको कुरा गर्ने हो भने 0.62 माइनसमा छ, यसको -0.62 यसको इपिएस छ है। पी रेसियो कुरा गर्ने 398 रुपियाँ 02 पैसा छ। पी रेसियो कुरा गर्ने 2.58, रिटर्न इक्विटी कुरा गर्ने 0.70%, बुक भ्यालु यसको 101 रुपियाँ छ। अब सेयर संरचना कुरा गर्ने 80% यसको प्रमोटर छ भने 20% यसको चाहिँ तपाईँको पब्लिकमा छ है। अब डिभिडेन्डको कुरा गर्ने हो भने डिभिडेन्ड 2077 18.525 बोनस अनि 0.98 कर प्रयोजनको लागि दिएर तपाईँको 19.5% यसले चाहिँ डिभिडेन्ड दिएको थियो है। अब यो वर्ष पनि यो फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने ठिक ठिकै छ, यसको सबै कुरा राम्रै पोजिटिभ छ। थ्रीको अनुसार फोरको आएको छैन, फोरको आयो भने यसले डिसिजन गर्ला होइन। जोस राम्रै कम्पनी हो यो पनि। तपाईँले चाहिँ 350, 400को रेन्जमा टार्गेट राखेर यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब यसले राइट सेयरको कुरा गर्ने हो भने 2023 जुन 16मा चाहिँ यसले चाहिँ 10:5को रेसियोमा चाहिँ यसले चाहिँ राइट सेयर दिएको थियो। तपाईँको 10 किता थियो भने 5 किताको दरले चाहिँ यसले राइट सेयर दिएकै थियो। अब यसलाई पनि 350, 400को रेन्जमा तपाईँले चाहिँ टार्गेट राखेर यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अर्को कम्पनी छ अप्पर तामाकोशी company limited, upper Tamakoshi hydro power company limited. अब यसको बजार मूल्य 276 रुपियाँ छ। यसको 52 हप्ताको हायर लो कुरा 286 यसको हाई थियो, लोमा 153 है। अब यसको क्वार्टर थ्रीको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने -8.76 छ होइन। पी रेसियो कुरा गर्ने हो भने -18.70, प्राइस टु बुक भ्यालुको कुरा गर्ने हो भने 4.36 होइन। रिटर्न इक्विटी कुरा गर्ने हो 0.0, बुक भ्यालु तपाईँको 63 रुपियाँ 25 पैसा। यो पनि 100 पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब यो कम्पनीले अहिलेसम्म जो डिभिडेन्ड दिएको छैन होइन। अब तपाईँलाई क्यापिटल गेनको लागि यो कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। 276 छ भने 350, 400को रेन्जमा चाहिँ टार्गेट राखेर तपाईँले चाहिँ यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अर्को कम्पनी छ, लास्ट कम्पनी तपाईँको घलेम्दी हाइड्रो पावर कम्पनी लिमिटेड है। यसको बजार मूल्य 257 छ होइन। अब यसको 52 हप्ताको हायर लो कुरा गर्ने हो भने 270 रुपियाँ यसको हाई थियो, लोमा चाहिँ 121 रुपियाँ 5 पैसा। अब क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको इपिएस भनेको -1.77 होइन। पी रेसियो कुरा गर्ने भने -162 रुपियाँ 59 पैसा। प्राइस टु बुक भ्यालु कुरा गर्ने भने 2.61 होइन। रिटर्न इक्विटी कुरा गर्ने भने 0% छ। बुक भ्यालु तपाईँको 198 रुपियाँ 61 पैसा। अब यो पनि 100 पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। अब यसले पनि अहिलेसम्म डिभिडेन्ड चाहिँ दिएको छैन। यसले राइट चाहिँ अब राइट दिएको रहेछ, 2023मा चाहिँ यसले राइट दिएको थियो होइन। एक सेयर बराबर दुई, 1:2को रेसियोमा यसले चाहिँ राइट सेयर दिएको थियो है। अब तपाईँले पनि यसको बजार मूल्य 257 छ भने यो गोलमा चाहिँ लगभग लगभग तपाईँले चाहिँ 350 सम्मको टार्गेट, 300, 350को सम्मको टार्गेट राखेर यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।